प्रतिपक्षी दलहरुको अवरोधका कारण 11 दिन बितिसक्दा पनि सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। असार 1 गते प्रदेश सरकारले ल्याएको बजेटप्रति असहमति जनाउँदै प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाले असार 5 गते संसद अवरोध गर्दै रातो किताब जलाएपछि अवरुद्ध संसद अझै सुचारु हुन सकेको छैन। प्रतिपक्षी दलहरूले भने आफ्ना माग पूरा नभएसम्म संसद चल्न नदिने अडान लिएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते 28 अर्ब 16 करोडको बजेट प्रस्तुत गरेको थियो। त्यसको 5 दिनपछि प्रदेश सरकारले बजेटको छलफलका लागि आह्वान गरेको प्रदेशसभा बैठकमा बजेटप्रति असहमति जनाउँदै प्रमुख प्रतिपक्षी दलले बैठक नै अवरोध गरे र संसद परिसरमै रातो किताब जलाए। त्यसपछि सभामुखले दुई पटक आह्वान गरेको बैठकको मिति पनि सारियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कनिका छरे झैं छरेर ल्याएको वितरणमुखी बजेट संशोधन गरी गौरवका आयोजनालाई बजेट नछुट्याइएसम्म संसद नचल्न दिने अडान दिएको छ।
सरकारले आफ्नो मनपरी तन्त्र गरेर अगाडि बढ्ने, भोलि केही आसेपासे मैत्री मात्रै बजेट ल्याएर बारम्बार यसरी धोका दिने हो भने मलाई लाग्छ, यसरी अगाडि बढ्दै गयो भने मलाई लाग्छ हामी यो प्रदेशलाई मात्र होइन कि यहाँका जनतालाई पनि धोका दिया हामीले ठानेका छौँ। यही अनुसार अगाडि बढ्यो भने हामी यो संसद चल्न दिँदैनौँ। पूर्णतया कटिबद्ध भएर संसदलाई अवरोध गरेर अगाडि बढ्छौँ र जनताको पक्षमा हामी सडकमा पनि जानुपर्ने स्थितिमा जान्छौँ।
त्यसो त सत्ता पक्षकै केही सांसदले पनि ससाना टुक्रे योजनामा प्रदेश सरकारले बजेट छरेको भन्दै आपत्ति जनाएका छन्। ठूला योजना संघीय सरकार, मध्यम प्रदेश र साना योजनालाई स्थानीय तह मार्फत अघि बढाउनु पर्ने सत्तारूढ दलका सांसदको सुझाव छ।
जो पालिकाले गर्नुपर्ने कामहरू पनि हामीले नै गर्नु खोज्ने, केन्द्रले पनि गर्नु खोज्ने, केन्द्रले पनि गर्नु खोज्यो भने यो राम्रो पक्ष होइन। त्यसको हिसाबले पनि हामीले ठुला योजनाहरू सङ्घले बनाउने, त्योभन्दा मझौला योजनाहरू प्रदेशले बनाउने र एकदम साना योजनाहरू सशर्तै भए पनि ती योजनाहरूलाई पालिकाहरूलाई दिनुपर्थ्यो। त्यसले नै लोकतन्त्रलाई मजबुत गर्न सक्छ भन्ने पक्ष हो। यसको बारेमा हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ सरकारलाई पनि।
संसद अवरोधपछि सत्ता पक्षले प्रतिपक्षी दलसँग वार्ता र संवाद सुरु गरेको छ। प्रतिपक्षी दलका केही जायज मागलाई सम्बोधन गर्ने सरकारको तयारी छ।
उहाँले कुरा उठाएका जो छन् ती त्यति जटिल विषयवस्तुहरू छैन र त्यो एक चरणको वार्तामा हामी सौहार्दपूर्ण वार्ता गरेर टुङ्गोमा पुगिसकेका छौँ। वार्ताबाट निकास निस्काउनुको लागि हामी गृहकार्य गरिराखेका छौँ। छिट्टै यो निकास निस्कन्छ भन्ने कुरामा प्रदेश सरकार विश्वस्त रहेको छ।
बजेटको विषयलाई प्रतिपक्षी दलहरूले निहु बनाएर लगातार संसद अवरुद्ध गर्दा सत्ता र प्रतिपक्षी दलबीच सुदूरपश्चिम प्रदेशसभामा दूरी बढेको छ, जसका कारण प्रदेशका जल्दाबल्दा विषयले संसदमा प्रवेश पाएका छैनन्। त्यसैले संसद अवरुद्ध पार्नुभन्दा संसद सुचारू गरेर असहमतिका विषयलाई संसदभित्रै छलफल गर्नुपर्ने अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।